एकदम ठिक्कको छु, एकदमै ठिक्कको।
ठिक्कको छु। भनेपछि तपाईँलाई उहाँ लानै नसक्ने एक्सपेन्सिभ पनि होइन, तपाईँ धेरै शौखिन पनि होइन, धेरै सस्तो पनि होइन, एउटा कम्प्रोमाइजमा
एकदमै। अब त्यो त हुनैपर्छ। मैले चाहिँ साँच्चीकै भन्नु पऱ्यो, त्यो क्रस गरिसकेँ हो। त्यो 16 17 इयर्सको एजमा चाहिँ त्यस्तो हुँदो नै रहेछ क्या।
हुँदो रहेछ।
मलाई पनि त्यस्तै फिल भएको थियो, मैले अघि पनि भनेँ होइन। जब त्यो क्रस भएपछि चाहिँ मैले केही दुःख गर्नुपर्छ सुख पाउनलाई होइन।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु म तपाईँहरूकै कार्यक्रम प्रस्तुता इन्द्रजी विश्व सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा म विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछु। यही क्रममा आज मैले एकजना नायिका, अभिनेत्री, मोडेललाई यहाँ निम्ताएको छु। उहाँको आधी दर्जनभन्दा बढी म्युजिक भिडियोहरू बजारमा आइसकेका छन् र डन्डी बियो, अमेरिकन बोइज जस्ता नेपाली कथा चलचित्रमा पनि उहाँले अभिनय गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ सीता राई। आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रममा म सीता राईलाई स्वागत गर्न चाहन्छु। सीताजी, यहाँ कार्यक्रमलाई स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, तपाईँले आधी दर्जनभन्दा बढी म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ र ठुलो पर्दाको चलचित्रमा पनि यहाँले काम गरिसक्नु भएको छ। अहिले पछिल्लो समय चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ, कतै व्यस्त हुनुहुन्छ?
अहिले पछिल्लो समयमा चाहिँ म ब्यारिजुन एक्टिङ स्टुडियोमा एक्टिङ पनि सिक्दैछु।
ए, बेरिजोन एक्टिङ स्कुलमा।
हजुर,
हजुर, कति भयो त्यहाँ एक्टिङ सिक्नुभएको?
2 महिना हुन लागिसक्यो। हजुर
अहिले यो तपाईँको जस्तै यो नेपाली कथा चलचित्र डन्डी बियो त सार्वजनिक भइसक्यो के अरे, रिलिज भइसक्यो के अरे होइन, अनि त्यसपछि यो अमेरिकन बोइज भन्ने बाहिर आइसक्यो हो।
हजुर, अमेरिका भोइस पनि अस्ति नै रिलिज भइसक्यो।
हजुर, कस्तो पाउनुभयो त प्रतिक्रिया जस्तै यो फिल्ममा काम गरिसके पछाडि?
जे होस् राम्रै भनिराख्नु भएको छ, फ्यामिलीदेखि लिएर मलाई सपोर्ट गर्ने सम्पूर्णले अब जस राम्रै गर्नुभएको छ, अझ योभन्दा राम्रो गर्दै जानु भनेर एकदमै धेरै प्रशंसा गरिराख्नु भएको छ।
हजुर, जस्तै तपाईँको यो अमेरिकन बोइजमा के छ तपाईँको क्यारेक्टर चाहिँ, कुन भूमिकामा हुनुहुन्छ?
र मेरो गेस्ट हाउस साउनीको रोलमा चाहिँ सबैले मन पराइदिनु भयो। जस
ए, साउनीकोमा। जस्तै फिल्ममा त साउनीको रूप के अरे साउनीको भूमिकामा यहाँले काम गर्न सक्नुभयो होइन, रियल लाइफमा चाहिँ अरू के के गर्नुहुन्छ?
म रियल लाइफमा डान्स अनि एक्टिङ, अहिले चाहिँ हाम्रो कोरियाको प्रोग्रामको लागि प्रोसेस भइरहेछ अनि त्यसकै उसमा पनि बिजी भइरहेछु।
हजुर, कहिले हो कोरियाको प्रोग्राम?
हाम्रो चाहिँ चुसकमा उताको कोरियन दसैँमा हुँदो रहेछ, असोज 7 गते छ उता चाहिँ।
हजुर हजुर हजुर, जस्तै तपाईँको यो डन्डी बियो भन्ने अघि भर्खरै हामीले नाम लियौँ होइन, यो डन्डी बियोमा चाहिँ के छ तपाईँको?
डमरुको डन्डी।
ए, डम्मरुको डन्डी बियो भन्ने।
यसमा चाहिँ म सहायक प्लेयर हो, त्यहाँको चाहिँ खेलाडी मात्रै हो।
हजुर, त्यहाँ खेलाडी गर्नुहुन्छ। कति लामो भूमिका निभाउनुभएको छ यहाँले?
मैले 10 मिनट्सको होला।
हजुर, जस्तै तपाईँले योभन्दा अगाडि म्युजिक भिडियोमा काम गरेर आउनुभयो, पछिबाट नेपाली कथा चलचित्र अथवा ठुलो पर्दाको चलचित्र आउनुभयो यहाँ होइन, म्युजिक भिडियोमा काम गर्दा र ठुलो पर्दाको चलचित्रमा काम गर्दा चाहिँ कति अन्तर पाउनुभयो, यहाँको अनुभव कस्तो रह्यो?
एकदमै धेरै अन्तर, मतलब अब म्युजिक भिडियोमा त टाइम पनि अब जस भिडियो त खिच्दा खिच्दै छिटै सिद्धिन्छ, सकिन्छ, अनि मुभीमा त धेरै टाइम पनि लाग्छ अनि प्रोफेसनल हुनुहुन्छ उहाँहरू, सबै प्रोफेसनल काम गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँ व्यक्तित्वहरूसँग काम गर्न पाउँदा चाहिँ एकदमै खुसी र अलिअलि दुःख पनि फिल हुँदो रहेछ।
हजुर
अब घाम पनि नभनिकन काम गर्नुपर्ने हुन्छ, एकदमै बिहानदेखि बेलुकासम्म खट्नुपर्ने हुन्छ। अब भिडियोमा त बिहानदेखि अब घाम नै भए पनि आफूले भनेको बेलामा बस्न पाउँछ। अब फिल्ममा चाहिँ के छ भने अब उहाँहरूले अब प्रोफेसनल अब डिरेक्टरहरूले भनेपछि चाहिँ अब हाम्रो टेकिङ गरेपछि चाहिँ हामी क्यारेक्टरमा बस्नु नै पर्छ, न घाम भन्न पाउँछ न पानी भन्न पाउँछ, त्यही हो एकदमै।
हजुर, जस्तै यो यहाँले घाम पानी भन्न पाइँदैन, आफूले के अरे आफ्नो समय अनुकूल काम गर्नु पाइँदैन भन्ने जस्तो यहाँले आशय व्यक्त गर्नु भएन। जस्तै फिल्ममा काम गर्दाखेरि अथवा चाहिँ म्युजिक भिडियोमा फिल्ममा काम गर्नु पर्दाखेरि चाहिँ यहाँनिर शारीरिक शोषण, यौन शोषण, सेक्सुअल ह्यारेसमेन्टदेखि लिएर चाहिँ नि हरेक मानसिक यातनाहरू पनि सहनुपर्ने हुन्छ। विशेष गरी फिमेल के अरे कलाकारहरूले चाहिँ भन्ने आरोप पनि विभिन्न आउँछ होइन, यहाँको आफ्नो अनुभव चाहिँ कस्तो रह्यो त?
म चाहिँ नेसनल एक्टिङ कम्पिटिसन 2016मा पार्टिसिपेन्ट्स भएको थियो।
हजुर।
त्यहाँदेखि मलाई चाहिँ उहाँहरूले जस गर्न सक्छ भनेर चाहिँ उहाँहरूले मलाई अप्रोच गर्नुभयो। एकजना हाम्रो सुरेश सर हुनुहुन्छ, उहाँले अहिलेसम्म मैले चाहिँ त्यस्तो पाएको छुइनँ। इफ
तर तपाईँले यसो भनिरहँदाखेरि जस्तै फिल्ममा डेब्यू गराउँदाखेरि तिमीलाई म डेब्यू गराइदिन्छु, तिमीलाई यो मौका दिन्छु, तिमीलाई मौका दिए बापत हामीलाई त के हुन्छ भन्छन् अरे नि त।
मलाई चाहिँ अहिलेसम्म त्यस्तो अप्रोच आएको छैन होइन।
हजुर हजुर
अनि के भने पनि यो सेक्टरमा चाहिँ अहिले त्योभन्दा पनि आफ्नो ट्यालेन्टले बिक्नुपर्ने हुन्छ होइन।
हजुर हजुर।
जस ममा त्यो खुबी देख्नुभयो होला र मलाई अप्रोच गर्नुभयो र मैले पनि ओके गरेँ। मैले पहिला सोचेँ अब कस्तो छ मेरो क्यारेक्टर, मैले निभाउन सक्छु कि सक्दिनँ भन्ने मेरो थियो। जस मैले मेरो क्यारेक्टर पनि निभाउन सकेँ अनि त्यही हो।
भनेपछि तपाईँ अडिसन लिएरै जानुभयो त्यहाँ?
म अडिसन नै हो, अडिसनमै।
हजुर। जस्तै तपाईँले म्युजिक भिडियोमा काम गरेँ भन्नुहुन्छ, कुन कुन कतिवटा म्युजिक भिडियोमा गर्नुभएको छ यहाँले?
मैले फर्स्टमा चाहिँ हाम्रो ओखलढुङ्गाकै दाइको सङ थियो एसोल्टिनी भन्ने, अनि त्यसपछि जुना प्रसाईको आँखामा तिम्रो भन्ने, अनि त्यसपछि हिजो अस्ति भर्खरै हाम्रो खोटाङ जिल्लाकै निलम राईको गीत सार्वजनिक भएको छ। अनि अरू चाहिँ अरू एउटा सुशील मुक्तान दाईको होला गीतमा भयो। 6-7वटा छ, अब सबैको नाम लिनुपर्छ।
हजुर, तपाईँको यो कला यात्रा कसरी सुरुवात भयो?
म चाहिँ एकदमै बच्चै बेलादेखि एकदमै नाच्न सोखिन मान्छे, अनि नाच्दै जाँदाखेरि अब एसएलसी दिएपछि मैले 3 महिना कोर्स पनि लिन पाएँ
कहाँ कहाँ लिनुभयो कोर्स चाहिँ?
लिसरा कला केन्द्र लगनखेलमा।
हजुर हजुर
अनि त्यसपछि चाहिँ म मिस राई 2016मा गएँ, पार्टिसिपेन्ट्स भएँ। अनि त्यहाँबाट चाहिँ मैले धेरै कुराहरू सिक्न पाएँ, आफ्नो व्यक्तित्व विकासदेखि लिएर आफूले जे होस् गर्न सक्दो रहेछ भन्ने एउटा त्यहाँबाट हौसला पनि मिल्यो, धेरै प्लस पोइन्ट भयो ममा।
हजुर
अनि त्यसपछि चाहिँ मिस राई 2016 को फर्स्ट रनरमा मिस ट्यालेन्ट हो म। त्यसपछि चाहिँ अब सबैजनाले अब धेरै नै अडियन्स पाएँ भन्दा पनि हुन्छ। अब सबैजनाले ऊ चाहिँ मिस राई है 2016को फर्स्ट रनर अप भनेर चिन्न थालेपछि चाहिँ त्यसपछि चाहिँ एकदमै धेरै प्लस पोइन्ट हुँदो रहेछ कि। अब
हजुर हजुर। जस्तै यहाँले धेरै प्लस पोइन्ट हुँदो रहेछ भन्नुभयो होइन, विभिन्न ब्युटी पेजेन्टहरूमा यहाँले सहभागी जनाइसक्नुभयो र विभिन्न टाइटल अवार्ड पनि जितिसक्नु भएको छ होइन। तपाईँले त्यहाँबाट के चाहिँ सिक्नुभयो त, के उपलब्धि पाउनुभयो त त्यहाँबाट, जस्तै विभिन्न पेजेन्टहरूबाट चाहिँ?
मिस्टर 2016बाट चाहिँ मैले के उपलब्धि गरेँ भने म एकदमै पहिला एकदम धेरै फ्रेङ्क, एकदम चञ्चली स्वभावको थिएँ, अहिले पनि छु।
हजुर।
तर मिस राईले चाहिँ धेरै नै अब आफ्नो व्यक्तित्व विकासदेखि लिएर अब मान्छेहरूसँग कसरी बोल्ने होइन, अब कुनै अफिसमा नै जागिर खान गयो भने पनि त्यहाँ कसरी आफू प्रेजेन्ट हुने त्योदेखि लिएर, अनि अब कुनै डिरेक्टरहरूसँग म्युजिक भिडियोको कुरा गर्नु पऱ्यो भने अब तिमी चाहिँ केबाट आएको भन्यो भने म मिस राई 2016को फर्स्ट रनर मिस ट्यालेन्ट भनेपछि चाहिँ प्लस पोइन्ट, अनि उहाँहरूले पनि ए यसले चाहिँ केही गरेको रहेछ है भन्ने हुँदो रहेछ। अनि व्यक्तित्व विकासदेखि लिएर सबै बोल्नेदेखि लिएर
जस्तै तपाईँले यो विभिन्न ब्युटी पेजेन्टहरूमा सहभागी हुनु भएँ भन्नुभयो यहाँले होइन, सहभागी हुनुभयो, तर त्यहाँ पनि के अरे फेयर निष्पक्ष हुँदैन अरे भन्छ नि त।
अब निष्पक्ष त्यो चाहिँ अर्गनाइजरलाई नै गर्नुपर्छ। हाम्रो।
हजुर, त्यही त, तपाईँको आफ्नो अनुभूतिले चाहिँ के भन्छ त तपाईँलाई? जस्तै होइन तपाईँ विनरै हुन सक्नुहुन्थ्यो होला तपाईँको क्षमता हेर्दाखेरि, अथवा तपाईँलाई विनरै हुन्छु भन्ने जस्तो लागेको थियो होला, तर फर्स्ट रनर अप हुनुभयो होइन, तर यहाँ पनि निष्पक्ष हुँदैन अरे भन्ने आरोप छ, के छ तपाईँको, के भन्नुहुन्छ यहाँ?
मेरो प्रतिक्रिया चाहिँ के हो भने अब मैले त के भन्नु र, जस सबैको चाहना विनर नै हुने हुन्छ। अब फेयरली जज भइदिए त विनर पनि भइन्छ नि होइन।
विनरै हुने हो।
अनफेयरली भयो भने चाहिँ त्यस्तो पनि हुन्छ होला। तर मलाई जहाँसम्म लाग्छ अब फेयरली जज गर्नु भए जस्तो मलाई लाग्यो, मलाई लाग्यो होइन।
लागेन? लाग्यो लाग्यो।
तर अब पछि पछि अब मतलब फिल हुँदो रहेछ कि अब अनफेयरली पो भएको हो कि जस्तो चाहिँ फिल चाहिँ हुन्छ होइन।
ओके, कता कता सङ्कोच चाहिँ लाग्यो।
त्यो चाहिँ हुँदो नै रहेछ। जुनै ब्युटी प्याजेन्टमा पनि म त्यही देख्छु क्या।
हजुर, तर मैले सुनेको यथार्थ कुरो त के हो म त्यो जान्दिनँ, तर मैले सुनेको चाहिँ विनर भन्ने कुरो चाहिँ पहिला नै रेडी भइसकेको हुन्छ अरे भन्छन् होइन। तपाईँ त्यहाँ सहभागी भइसक्नुभयो, त्यहाँभित्र गएर बुझिसक्नुभयो होइन, त्यस्तो कतै केही त्यस्तो सेन्सहरू अथवा कुनै केही पाउनु भएको थियो भित्र?
त्यस्तो सेन्स त छँदै थिएन, किनकि पहिल्यै माइन्ड खाली नै हुन्छ, किनकि अब स्टेजमा त्यत्रो मान्छेहरूको अगाडि उभ्नु छ होइन। हामी त्यस्तो 14-15 जना पार्टिसिपेन्ट्स हुन्छौँ, अब सबै कम्पिटिसन सबैलाई मैले पर्फेक्ट दिनुपर्छ होइन, मेरो चाहिँ राम्रो हुनुपर्छ भन्ने हुन्छ। त्यो बेला त मलाई खासै फिल भएन, किनकि हामी ट्रेनिङ पिरियडमा एकदम साथी भएर गएको हुन्छ र त्यहाँ चाहिँ एकदमै अब यसलाई चाहिँ मैले उछिन्नुपर्छ भन्ने एउटा कन्सेप्ट चाहिँ पहिल्यै लिनु पर्दो रहेछ होइन। अब गर्दै जाँदाखेरि टप 5 भयो, अनि टप 5मा पनि म पुग्न सफल भएँ र टप 5मा चाहिँ अब मेरो अलिकति क्वेसन एन्सर नपुगेको हो कि जस्तो लाग्छ, किनकि मेरो प्रेजेन्टेसन चाहिँ अब सबैले राम्रो नै भनिदिनु भएको थियो, त्यही भएर पनि होला मलाई चाहिँ त्यस्तो फिल भएन। जे होस् अब टप 5मा गएर उसलाई विनर बनायो भन्ने चाहिँ फिल भएन, त्यही हो मेरो चाहिँ।
जस्तै अघि तपाईँले म सानैदेखि स्कुल पढ्दैदेखि नाच्थेँ, डान्स गर्थेँ भन्नुभयो होइन, तपाईँले यो क्षेत्रमा किन त्यति लगाव भयो अथवा इन्ट्रेस्ट चाहिँ कसरी भयो त? कोबाट मोटिभेट हुनुभयो कि कसरी चाहिँ यतातिर लगाव बढ्यो त तपाईँको?
मोटिभेट भन्दा पनि म चाहिँ बच्चामा एकदमै फिल्म हेर्न रुचाउने मान्छे, अनि फिल्म हेर्न जान्थेँ, अनि हाम्रो गाउँमा पनि त्यस्तो सानो सानो प्रोग्रामहरू हुन्थ्यो क्या, अनि त्यसमा पार्टिसिपेन्ट्स हुन्थेँ, अनि नाच्न जाने नजानी नाच्थेँ। अनि त्यसपछि अब 10 क्लाससम्म आइपुग्दा त अब जेनेरेसन पनि चेन्ज भइसकेको थियो, अब पहिला सादामा हेर्नु पर्थ्यो, अनि पछि रङ्गिन आयो। त्यसपछि धेरै अब म चाहिँ अब के यो नाच्नकै लागि जन्म्या हो जस्तो कहिलेकाहीँ फिल हुन्छ है मलाई।
त्यस्तो फिल हुने।
अनि त्यसपछि अब मम्मी बाबाहरूले पनि हुन्छ अब तिम्रो एम जे छ त्यही गर्नुपर्छ, अनि दाईहरूले पनि अनि दिदीहरूले पनि सपोर्ट गर्नुहुन्थ्यो मेरो आफ्नै फ्यामिलीको, अनि अरूहरूबाट पनि मैले सपोर्ट लिन्थेँ।
हजुर हजुर।
अनि मलाई चाहिँ एकदमै रेखा थापा मन पर्थ्यो पहिला, अनि उहाँको चाहिँ म एकदम धेरै एक्टिङहरू गरिरहेको थिएँ कि, अनि साथीहरूले पनि अहिले भनिरहेको छ तिमीले सम्झिन्छौ सम्झिँदैनौ, तिमीले खुब रेखा थापाको एक्टिङ गरेर यस्तो गर्थ्यौ, तर आज तिमीलाई यो ठाउँमा देख्दाखेरि हामी एकदमै खुसी छौँ, अझै राम्रो गर्नु भनेर। अब मोटिभेट भन्दा पनि जस म आफूले आफूलाई मान्छु जस्तो लाग्छ, किनकि हजुर एकदमै म आफूले आफूलाई नमानी त्यो ठाउँमा पुग्दिनँ पनि होइन, त्यही भएर पनि।
मान्छे जस्तो है। हजुर हजुर हजुर। जस्तै तपाईँले नाचेरै पुरस्कारहरू पनि जित्नुभयो होला।
म पहिला जितेको छु, लास्टमा हामी उता ओखलढुङ्गा जिल्लाकै उबुमा थियो, थर्ड प्राइज जित्यौँ। अनि त्यसपछि सेकेन्डमा गयौँ, सेकेन्डचोटि जाँदा सेकेन्ड नै लिएर आयौँ।
ए
अनि मैले ठ्याक्कै एसएलसी दिएर बसिराख्दाखेरि चाहिँ म र मेरो साथीले उदयपुर जिल्ला घुर्मी भन्ने ठाउँमा डान्स प्रतियोगिता भएको थियो नाचकै। अनि त्यो बेला चाहिँ हामी ननाच्ने भनेर गएको थियो क्या, हामीसँग ड्रेस पनि थिएन त्यो बेला, अब गाउँको टाइममा कहाँबाट ल्याउने होइन।
हजुर हजुर
अनि त्यहाँको अर्गनाइजरलाई भनेको हुन्छ हामी ड्रेस दिन्छौँ भन्नुभयो, अनि ठ्याक्कै गएर नाचेको। अब गाईघाटको जज हुनुहुन्थ्यो, गाईघाटको सर हुनुहुन्थ्यो त्यो बेला, माइकल भन्ने नाम हुनुहुन्थ्यो। अनि जजहरू 5-6 जना हुनुहुन्थ्यो। अनि जस्तो हामीले नाच्यौँ, हामीलाई एक्सपेक्ट पनि गरेको थिएन क्या, अब सेकेन्डसम्म पनि हाम्रो नाम आएन होइन, अब हामी चाहिँ आउट नै भएको रहेछ भनेर कस्तो दुःख फिल भइरहेको थियो। तर फर्स्टमा चाहिँ हाम्रै नाम, विनरमा चाहिँ हाम्रै नाम आयो क्या, एकदमै धेरै खुसी। सिल मेडल थियो अनि पैसा पनि थियो, म एकदमै धेरै खुसी।
हजुर। त्यो पहिलो, हजुर हजुर, पहिलोचोटि पाउनुभएको पैसा अथवा आफूले जितेको पैसा अथवा पुरस्कार चाहिँ के गर्नुभयो त?
त्यो चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ।
जति जति तपाईँले पैसा पाउनुभएको थियो त्यो पैसा कहाँ खर्च गर्नुभयो?
त्यो चाहिँ हामीले क्लबमा, हाम्रो श्री फुलबारी युवा क्लब छ, अनि त्यसकै नामबाट चाहिँ हामी जान्थ्यौँ, फुलबारी सांस्कृतिक परिवार भनेर।
डोनेसन दिनुभयो? हजुर हजुर,
अनि सबै त्यो चाहिँ हामी ड्रेसहरू किन्ने, आफै पनि सामान जुटाउने भन्ने हाम्रो सबै थियो। अनि त्यही भएर सबै त्यसमा नै अहिलेसम्म पनि सिल गाउँमै छ त्यही फुलबारी।
ठिक छ। भनेपछि तपाईँले आफू आफू खुसी खर्च चाहिँ गर्नु भएन,
म आफू खुसी चाहिँ कहिले पनि गरिनँ, त्यो पर्सनल गएको भए चाहिँ एउटा कुरा हुन्थ्यो, अब संस्थागत गएको कारणले चाहिँ त्यो त्यसो गर्नु पनि भएन, किनकि आउने बहिनीहरूलाई असर पर्छ नि त, आउने भाइ बहिनीहरूलाई।
संस्थागत जानुभयो, असर पर्छ है।
हजुर
ओके, आदरणीय दर्शक महानुभावहरू, यति बेलाका बसाइमा हामी छौँ सुन्दरी नायिका, सुन्दरी मोडेल हुनुहुन्छ उहाँ सीता राई। उहाँले डमरुको डन्डीबियो, अमेरिकन बोइज जस्ता ठुला चलचित्रमा पनि काम गरिसक्नु भएको छ र आधा दर्जनभन्दा बढी म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ। जस्तै हामी अलिकति प्रसङ्ग मोडौँ अहिले होइन, जस्तै तपाईँ अघि नै भन्नुभएको थियो कोरिया प्रोग्रामले जाँदैछु भन्नुभएको थियो यहाँले होइन, यो छुसुकमा चाहिँ छुसकमा चाहिँ कोरिया जाँदैछु भन्नुहुन्थ्यो होइन, त्यसको तयारी के छ त अहिले त्यहाँ?
चुसकमा त्यसको तयारी चाहिँ अहिले प्रोसेसिङ हुँदैछ होइन, भिजाको लागि पनि। अनि पोस्टरहरू त सबै आउट भइसक्यो। अनि त्यसको लागि चाहिँ अब मैले अब राम्रो पर्फर्मेन्स दिनु पर्यो होइन, अझ त्यहाँ गएर एज अ होस्ट पनि काम गर्नुपर्ने छ मैले, डान्सरको रूपमा मात्रै नभएर। अनि डान्सको लागि चाहिँ अहिले भर्खरै प्रिपेयर हुँदैछु, अब कुन गीतमा नाच्ने कसो, अब जस
भनेपछि त्यहाँ कोरियामा हुने सोल्टीहरूलाई त के अरे झक्कासै देखाउनु पऱ्यो नि त, धमाकै मचाउनु पऱ्यो।
धमाकै मचाउनु पऱ्यो अनि भुक्लुक भुक्लुक ढाल्नु पनि पऱ्यो क्या।
भुक्लुक भुक्लुक ढाल्ने केले ढाल्ने हो? 90 भोल्टको करेन्टले ढाल्ने हो कि कसो हो?
करेन्टले होइन, आफ्नो पर्फर्मेन्सले, आफ्नो ट्यालेन्टले।
करेन्टले, ट्यालेन्टले।
हजुर।
भनेपछि तपाईँ के अरे अहिले त विदेश प्रोग्राममा जाँदाखेरि कहिले कसैले कट्टु खोल्छन्, कसैले सर्ट खोल्छन्, कसैले के खोल्छन्, त्यसै खोल्ने त खोले ढाल्ने त होइन नि।
होइन, म चाहिँ त्यस्तो गर्दिनँ, मेरो आफ्नो ट्यालेन्टले चाहिँ ढाल्ने हो, त्यसरी खोलेर चाहिँ नै।
के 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 छ त ट्यालेन्ट, के छ तयार?
मेरो चाहिँ नृत्य हो, दुईवटा गीतमा कम्पोज गरिरहेको छु अनि त्यसपछि होस्टको पनि अब 15 डेज जति चाहिँ ट्रेनिङ लिनु पऱ्यो।
हजुर, ड्रेस चाहिँ के अरे नृत्य भन्नुभयो यहाँले होइन, जस्तै नृत्यको कुरा गर्दाखेरि कल्चरल नृत्य हुन्छ कि अथवा हिपहप बिबोइङ यस्तो के हुन्छ नि, विभिन्न आधुनिकहरू वेस्टर्न डान्सहरू हुन्छ, कस्तो के देखाउनुहुन्छ?
मेरो चाहिँ एउटा कल्चरल नै हुन्छ फर्स्टमा welcome.
तर कल्चरल डान्स त ढल्दैन नि मान्छे।
होइन, मेरो फर्स्ट यहाँ सुन्नु न, पहिला मेरो कुरा सुन्नु।
ओके ओके,
फर्स्टमा चाहिँ मैले कल्चरल डान्स गर्छु, welcome अब फर्स्टमा मेरो हुन्छ होला, त्यसपछि चाहिँ एउटा आइटम सङमा नाच्छु, कल्चर र आइटम मिक्स भएपछि
हजुर, आइटम छ भनेपछि आइटममा चाहिँ भुक्लो भुक्लो ढाल्ने सोल्टीहरूलाई,
ढाल्नै पर्छ होला।
तर उतै तानेर राख्ला नि,
उतै राख्ला, त्यो त सम्भव छैन।
किन सम्भव नहुनु?
होइन, राख्नुभयो भने झनै बेटर क्या।
भनेपछि तपाईँ पनि तयार चाहिँ हुनुहुन्छ
म एकदमै तयारी छु र उहाँहरूले पनि तयारी गरिराख्नु भएको छ र म उहाँलाई एकदमै धेरै धन्यवाद दिएँ तपाईँको उसबाट, युट्युब च्यानलबाट म भन्न चाहन्छु, किनकि हामी नयाँलाई चान्स दिनु भनेको एकदमै ठुलो कुरा हो, त्यस्तो ठुलो प्लेटफर्म दिनु भनेको उहाँहरूले, किनकि अब मैले कोरियामा राम्रो गरेँ भने त अरू कन्ट्रीहरूले पनि त मलाई बोलाउन सक्छ।
च्यानलबाट? हजुर,
यो चाहिँ एउटा मेरो एकदमै बाटो खुल्ला गरिदिनु भएको छ उहाँले।
अपर्च्युनिटी।
हेरौँ अब कतिको सक्सेस हुन्छ होइन।
भनेपछि तपाईँको यो फर्स्ट विदेशको कन्सर्ट।
मेरो यो एकदमै फर्स्ट।
हजुर, नेपालमा चाहिँ कति कहाँ कहाँ जानुभएको छ कन्सर्ट गर्दै?
नेपालमा त म घुमेको छु, वीरगन्ज भयो, यता ओखलढुङ्गा भयो, उदयपुरतिर, प्रायः अब नेपालको चाहिँ आधी ठाउँ मात्रै बाँकी होला, न त प्रायः म घुमिसकेको छु प्रोग्राममा, कार्यक्रममा।
थुप्रै ठाउँ। हजुर, भनेपछि तपाईँ अहिले कोरियाको प्रोग्रामको लागि चाहिँ एउटा कल्पनामा सपना, एउटा सपनामा सपना देखेर कल्पना डुबिरहनु भएको, यस्तो होला उस्तो होला भन्ने एउटा इमेज बनाएर होइन, प्लेनमा चढेर यसरी जाने उसो जाने, त्यहाँ गएर यस्तो दिने उस्तो गर्ने, यसरी नाच्ने भनेर एउटा चाहिँ भित्रभित्रै तयारी गर्दै हुनुहुन्छ।
एकदमै अझ प्लेनमा चढ्ने भन्दा पनि त्यहाँ गएपछि पुगेपछि चाहिँ अब कस्तो हुन्छ होला है होइन। अनि अब त्यो प्रोग्रामको दिन अब इन्टरनेसनल प्लेटफर्म हो नि त त्यो त मेरो, अब नेसनलमा त देखाएको छ, अब इन्टरनेसनलमा झन् कस्तो होला, त्यहाँको अडियन्सहरू कस्तो हुनुहुन्छ होला होइन, एकदमै धेरै क्युरियोसिटी हुँदो रहेछ कि त्यसैमा डुबेर कल्पना गरिरहेको छु अहिले। म त कोरिया पुगिसकेको छु।
भनेपछि तपाईँ कतिको एक्सपेन्सिभ हुनुहुन्छ?
त्यस्तो त छैन, म एकदमै सिम्पल भन्नु पऱ्यो, त्यस्तो नै।
भनेपछि तपाईँ महँगो हुनु सस्तो हुनुहुन्छ?
सस्तो पनि नभनौँ त्यस्तो धेरै होइन, एकदम ठिक्कको छु, एकदमै ठिक्कको।
ठिक्कको छु।
हजुर,
भनेपछि तपाईँलाई उहाँ लानै नसक्ने एक्सपेन्सिभ पनि होइन, तपाईँ धेरै शौखिन पनि होइन, धेरै सस्तो पनि होइन, एउटा कम्प्रोमाइजमा।
एकदमै अब त्यो त हुनैपर्छ, एउटा कलाकार भएपछि म एक्सपेन्सिभ छु, म एकदम चिपेस्ट छु, त्यो कुरा त हुँदै हुँदैन नि। आफ्नो स्ट्यान्डर्डमा बसेर होइन, मिडमा बसेर काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हामी कार्यक्रम करिब करिब अन्तिम अन्तिममा आइसकेका छौँ होइन। यहाँसम्म आइदिनु भयो, यहाँले आफ्नो महत्त्वपूर्ण समयको बावजुद हामीले समय दिनुभयो, व्यस्तताको बावजुद हामीले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अब तपाईँको आउँदै गरेको अपकमिङ जस्तो पप गीतको म्युजिक भिडियो पनि हामीले चाँडै हेर्न पाऊँ र हाम्रै च्यानलबाट सार्वजनिक न्युज जुन समाचार छ त्यो समाचार सार्वजनिक गर्न पाऊँ होइन। र तपाईँ हरेक इच्छा चाहनाहरू पुरा हुँदै जाओस्, सक्सेस बन्नुहोस्। हामी कार्यक्रम अन्तिममा आइसक्यौँ। अब छुट्नुभन्दा अगाडि सिलिचुङ टेलिभिजन हेरेर बसिरहनेको आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ त, के मेसेज दिन चाहनुहुन्छ?
फर्स्टमा त म सिलिचुङ युट्युब च्यानल है लाई नै एकदम धेरै धेरै धन्यवाद तपाईँलाई होइन, तपाईँ मलाई बोलाउनु भएर एज अ गेस्टको रूपमा होइन, यहाँ मेरो आफ्नो बोलीहरू राख्न पाउँदा, कुराहरू राख्न पाउँदा एकदमै खुसी छु। र मेरो अडियन्सहरूलाई पनि म के भन्छु भने अब प्रायले चिन्नु भएको छ होला, प्रायले कसैले चिन्नु भएको छैन होला, यो सिलिचुङबाट चिन्ने मौका पाउनु भएको छ उहाँहरूले पनि र मैले पनि होइन, एकदमै धेरै खुसी लाग्यो। अझै धेरै सपोर्ट गर्नु होला र सिलिचुङ च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, धेरै सब्सक्राइबर बढाइदिनु होला होइन, भ्युवर्स बढाइदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला, त्यही भन्छु म।
हस्, यहाँलाई धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी थियौँ सुन्दरी नायिका अथवा अभिनेत्री, नेपाली म्युजिक क्षेत्रका चर्चित मोडेल सीता राईसँग र आजको कार्यक्रम हामी यहीँ बिट मार्न चाहन्छौँ र अर्को भागमा अर्को एपिसोडमा यस्तै अर्को प्रतिभाहरू अर्को कलाकारसँग हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता इन्द्रजित विसा र आजको अतिथि सीता राई हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।